विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जयमसिह साथै सलोम। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि हामी तपाईहरुको एप्लिकेसन एपमा टुप्लुक्क आइपुगेका छौँ। हामी हरेक मङ्गलबार बेलुकी, शुक्रबार बेलुकी नियमित रूपमा आइराखेका छौँ भने अन्य दिनमा लाइभहरू, भजन कोरसहरू गाउँदै अनि भजन कोरसहरू अपलोड गरेर आइराखेका छौँ। हामी निरन्तर परमेश्वरको सेवा र सङ्गतिमा छौँ। हामीलाई आशा छ विश्वासी मण्डली मित्रहरू, तपाईँहरू कुन देश कुन जिल्लामा हुनुहुन्छ र निरन्तर परमेश्वरको प्रार्थना, परमेश्वरको आशिषले तपाईँहरू सबैजना भल, स्वस्थ, कृपा, आरोग्यता हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दछौँ। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि आउनुहोस्, कति पनि ढिला नगरौँ र यो प्रार्थनालाई निरन्तर एकदमै दोहोऱ्याइ दोहोऱ्याइ सुनौँ। आज हामीले केही वचनका खण्डहरूलाई दाबी गर्नेछौँ। आज बिल्कुलै विजयको निम्ति प्रार्थना गर्नेछौँ। आज हामी के कारणले विजय भएका छैनौँ, कुन कुराले विजय भएका छैनौँ, के कुराले हाम्रो जीवनमा कष्ट ल्याएको छ, यो विषयमा आज हामीले निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजनाले हामीसँग प्रार्थनामा सहभागी हुनुहोला। प्रार्थना कति पनि स्किप नगरेर पुरा सुन्नुहोस् अनि आफ्नो मनमा लागेको जिज्ञासा, मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला र तपाईहरूलाई नियमित रूपमा प्रार्थना चाहिन्छ भने हामीसँग तपाईँहरू वाट्सएपमा जोडिन सक्नुहुनेछ, जसको निम्ति हामीले वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सनमा लेखेर राखेका छौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको शक्तिशाली नाउँमा हामी सबैजनाले घुँडा टेकौँ र निरन्तर प्रार्थनामा लागौँ। आज हाम्रो जीवनबाट सम्पूर्ण मानिसहरू सबै कष्टकर जीवनबाट, सतावटको जीवनबाट, गरिबीको जीवनबाट, रोगी शरीरबाट, परिवारमा अशान्तिबाट, सोचाइ पुरा नभएका कुराहरूबाट, हिम्मत हार्नु परेको कारणहरू अनि हारेको जीवनको निम्ति आज हामीले प्रार्थना गर्नेछौँ, ताकि आज हामी सफल प्राप्त हुनलाई निरन्तर प्रार्थना गर्नुपर्दछ। हालेलुया। आउनुहोस् प्रार्थनामा लागौँ। हाम्रो च्यानललाई त्योभन्दा पहिले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि तुरुन्त प्रार्थनामा जोडिनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया। महान परमेश्वर, in the name of Jesus Christ, शिखा रिबा मारा खाबा इखा राबालाबा सान्दा राबेला Jesus, healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. ओ पवित्र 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 महान परमेश्वर, सर्वज्ञानी सर्वश्रेष्ठ हे यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, आज साँच्चीकै मानिसहरूको जीवनमा मानिसहरूलाई विजय हुन नदिने, विजय हुन नपाउने विभिन्न अन्धकारका बाटाहरू छन्, विभिन्न अन्धकारका समस्याहरू छन्। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा आज हामीले कष्टकर जीवनमा जुन व्यक्तिहरू कष्टमा हुनुभएको छ, सङ्कटमा हुनुभएको छ, जसले एकदमै दुःख र कष्टको जीवन बिताइराख्नु भएको छ, प्रभु तपाईँ परमेश्वरले आज यो प्रार्थना सुन्नुहोस्, त्यो परिवारमा शान्ति दिनुहोस्, आनन्द दिनुहोस्। प्रभु, त्यो कष्टबाट तपाईँ परमेश्वरले विजय दिनुहोस्। महान परमेश्वर, हे पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले यही प्रार्थना गरिराखेका छौँ। प्रभु येशू, तपाईँ परमेश्वरको नाउँमा हामीले यो प्रार्थना, यो वचनलाई दाबी गर्न चाहन्छौँ। ओ पवित्र आत्मा, तपाईँको वचनले भन्दछ प्रभु, मत्ती 24:2 पदले भन्दछ, ओ महान परमेश्वर, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सबै देख्नेछौ, होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गा अर्को ढुङ्गामाथि रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। ओ प्रभु येशू मसीह, आज साँच्चैका अन्त्यका दिनको चिन्हहरू मानिसको जीवनमा आएका छन्, कष्टकर जीवनहरू बिताइराख्नु परेको छ। प्रभु येशू, आज तपाईँ परमेश्वरको वचन अनुसार प्रभु यो कष्टकर जीवन प्रभु आज मानिसहरूको जीवनमा आउनलाई एउटा दुःखको कष्टमाथि अर्को ढुङ्गाले दाबिएको छ। तसर्थ हो मेरो यहोवा, तपाईँ परमेश्वरको वचन अनुसार मत्ती 24:2 अनुसार प्रभु यो कष्टकर जीवनमा प्रभु ल्याइएको यो कष्ट दुःख एउटा ढुङ्गालाई अर्को ढुङ्गाले दाबेको यो कष्टको चिन्ह छ। प्रभु यसै समय यो कष्टकर जीवनको सम्पूर्ण दुःख येशू नासरतको नाउँमा हटिजाएर समुद्रको गहिराईमा भासिएको घोषणा गर्दछौँ। In the name of Jesus Christ. प्रभु यो दुःख र यो कष्टकर जीवनमा अब उपरान्त कुनै पनि कष्टले छुने छैन, कुनै पनि कष्ट फर्किएर आउने छैन। मेरो यहोवा, तपाईँको नाउँमा हामीले यो कष्टकर जीवनबाट हामी विजय भएको घोषणा गर्दछौँ। Blessing, healing, touch my Lord Jesus Christ. शिखा रिबा माराकाबा एखा राबालाबा सान्दा राबेला। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाममा प्रभु आज हामीले सतावटको जीवन भोगिराख्नु भएको निम्ति हामीले प्रार्थना गर्नेछौँ। प्रभु येशू, आज जुन व्यक्तिहरू सतावटको जीवनमा हुनुहुन्छ प्रभु, एउटा काम गर्नुभएको छ पुरा भएको छैन, अर्को काम आँट्नु भएको छ पुरा भएको छैन। परमेश्वर तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा blessing healing touch my Lord Jesus Christ. शिखा रिबा माराखाबा एखा राबालाबा सान्दा राबाला जिजस क्राइस्ट। महान पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको शक्तिशाली वचन अनुसार प्रभु आज हामीले फेरि पनि यो सतावटको जीवनलाई येशू तपाईँ परमेश्वरको वचनलाई हामीले दाबी गर्न चाहन्छौँ। प्रभु येशू मसीह लुकाको पुस्तक 17 अध्यायको 34 देखि 37 सम्म तपाईँ परमेश्वरको वचनले भनेको छ, हो प्रभु म तिमीहरूलाई भन्दछु त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, तर त्यहाँ हो प्रभु येशू मसीह हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। प्रभु आज तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु यो सतावटको जीवन, सतावटको परीक्षा र सतावटको घडी यसै समय मानिसहरूको जीवनमा तपाईँ परमेश्वरले उठाइ लानुभएको छ। मेरो यहोवा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु दुईजना स्त्री एकैसाथ जाँतो पिँधिरहेका हुनेछन्। ओ प्रभु येशू मसीह एउटी लगिनेछ अर्को छोडिनेछ। प्रभु तपाईँको वचन अनुसार प्रभु यो सतावटको जीवनबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। मेरो यहोवा अन्धकारबाट तपाईँले ज्योति दिनुहोस् प्रभु। यो सतावटको सम्पूर्ण कष्टकरबाट तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु। सतावटको जीवनबाट विजयमा तपाईँ परमेश्वरले परिवर्तन गराउनुहोस् प्रभु येशू मसीह। साँच्चै प्रभु तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभु येशू मसीह, ओ प्रभु जहाँ सिनो छ गिद्धहरू त्यहाँ भेला हुनेछन्। ओ प्रभु येशू मसीह हाम्रो पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तपाईँ परमेश्वरलाई खोज्ने यो हृदयमा कुनै पनि सतावटको जीवनले हामीसँग, कुनै पनि सतावटको आत्माहरूले हामीसँग हारिसकेको छ। हामी विजय प्राप्त भएको घोषणा गर्दछौँ। यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई तपाईँ परमेश्वरले प्रभु कष्टकर जीवन र सतावटको जीवनबाट तपाईँ परमेश्वरले विजय बनाउनुहोस् मेरो यहोवा। In the name of Jesus Christ, Holy Spirit blessing glory my Lord Jesus. प्रभु यो समयमा प्रार्थना गर्न चाहन्छु प्रभु येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु गरिबीको जीवनमा पर्नुभएका, गरिबीको जीवनमा गरिबीले थिचोमिचोमा पर्नुभएका परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हे मेरो परमेश्वर तपाईँको शक्तिशाली नाउँ र तपाईँ परमेश्वरको जिउँदो उपस्थिति र तपाईँको अनुग्रहद्वारा प्रभु येशू तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्यमा यो समय जुन व्यक्तिहरू गरिबी हुनुभएको छ, जुन व्यक्तिहरूको परिवारमा एकदमै सङ्कष्ट छ प्रभु, जुन व्यक्ति जुन परिवार आज गरिबको कारणले निकै निराशामा छ प्रभु, आज त्यो व्यक्तिहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु तपाईँ परमेश्वरको शक्तिशाली सामर्थ्य र तपाईँको नाउँमा हामीले यो प्रार्थना घोषणा गर्दछौँ प्रभु येशू मसीह। साँच्चीकै प्रभु आज लुका 17:26 भन्दछ मेरो परमेश्वर हो प्रभु नुवाको दिनमा जस्तो भएको थियो मानिसहरूको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। साँच्चीकै प्रभु आज मानिसहरूले नुवाले कति कष्ट भोगेका थिए त्यो माछाको पेटमा बसेर प्रभु, आज त्यो माछाको पेटमा बसेर नुवाले जुन किसिमको दुःख भोगे, जुन किसिमको कष्ट भोगे, तर प्रभु पछिल्लो समयमा आएर निरन्तर उनी विजय भएका छन्। परमेश्वर यो गरिबीको जीवनबाट तपाईँ परमेश्वरले विजय बनाउनुहोस् प्रभु। गरिबीको जीवनबाट मानिसहरूलाई धनीमा परिवर्तन गराउनुहोस् प्रभु। कति मानिसहरूमा प्रभु यो अन्धकार छ, यो सबै अन्धकार येशूको नाउँमा हटिसकेको र समुद्रको गहिराईमा भाँसिएको घोषणा गर्दछु। ओ प्रभु येशू मसीह आज साँच्चीकै रोगी शरीरहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। मानिसहरूको शरीरमा दाग आएको छ, धब्बा आएको, शरीरका विभिन्न रोगहरू छन् प्रभु, रगतको कमी छ, ब्लड प्रेसर हाई छ, ब्लड प्रेसर लो छ, सेतो रगतको कमी छ, रातो रगतको कमी छ, शरीरमा विभिन्न रोगहरू छन्, ढाड दुख्छन्, कमरहरू दुख्छन्, सड्किएका छन्, मर्किएका छन्, नसा च्यापिएका छन्। प्रभु येशू आज यो रोगी शरीरहरूलाई तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले घोषणा गर्दछौँ। तपाईँको वचनले भन्दछ प्रभु येशू मसीह रोगीहरूलाई वैद्यको आवश्यकता पर्दछ तर निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन। प्रभु तपाईँको वचन अनुसार रोगी शरीरहरूलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्। तपाईँ परमेश्वरको आशिष र अनुग्रह, तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई प्रभु यो रोगसित लडिरहेको शरीरलाई तपाईँ परमेश्वरले निरोगीमा परिवर्तन गर्नुहोस्, निको र चङ्गाई भला कृपा गर्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरसँग यही अन्तर्विन्ती प्रार्थना गर्दछौँ। हे पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको शक्तिशाली वचन, तपाईँ परमेश्वरको जिउँदो उपस्थिति र तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा शरणमा छौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हालेलुया। महान परमेश्वर यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई रोगी शरीरबाट चङ्गाइदिनुहोस् मेरो यहोवा। ओ पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा छोराछोरीलाई सहायता गर्नुहोस् प्रभु येशू मसीह। साँच्चीकै प्रभु आज उपदेश 1:1 तपाईँ परमेश्वरको वचनलाई हामीले दाबी गर्दछौँ प्रभु येशू मसीह। पहिलो थेसलोनिकी 4:16 र 17 पदलाई तपाईँ परमेश्वरको नाउँमा दाबी गर्दछौँ प्रभु येशू मसीह।
साँच्चीकै प्रभु तपाईँको छोराछोरीलाई निरोगी बनाउनुहोस् महान परमेश्वर। परिवारमा अशान्ति भएर परिवारमा कहल छ, झगडा छ, श्रीमतीले श्रीमानलाई हतियार प्रहार गरेको छ, श्रीमानले श्रीमतीलाई हतियार प्रहार गरेको छ प्रभु, छोराछोरीको बिचल्ली भएको छ। हे यहोवा, परिवारमा शान्ति दिनुहोस्, आशिष दिनुहोस् प्रभु। काममा निस्किएको श्रीमान अर्कै स्त्रीसँग परस्त्री गमन गरेर बाहिरै बस्नुभएको छ प्रभु, ड्युटीमा जान्छु भनेर निस्किनु भएको श्रीमती अर्कै परपुरुषसँग मोजमस्तीमा हिँड्नु भएको छ प्रभु। यो समस्याहरू दुष्टले, शैतानले, अन्धकारले हाम्रो जीवनमा ल्याउँदछ। साँच्चीकै प्रभु आज तपाईँ परमेश्वरको वचनमा लेखिएका प्रभु साँच्चीकै उत्तरहरू र जीवनका वचनहरू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा तपाईँ परमेश्वरको जिउँदो उपस्थिति र अनुग्रहमा छन् प्रभु। परिवारमा शान्ति होइन प्रभु, परिवारमा शान्ति दिनुहोस् परमेश्वर। छोराछोरीले बुवा आमाको अधीन मान्न सक्ने, श्रीमानले श्रीमतीको प्रेममा रहन सक्ने र श्रीमती श्रीमानलाई आफ्नो शिरको कदर गर्न सक्ने प्रभु तपाईँ परमेश्वरले बनाउनुहोस् मेरो यहोवा। जुन परिवारमा अशान्ति छ, जुन परिवारमा मेलमिलाप छैन, जुन परिवारमा रिस डाह कलह छ, हो प्रभु त्यस्तो परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। Blessing healing touch my Lord Jesus Christ. प्रभु तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले यो प्रार्थना विषय राख्दछौँ। सम्पूर्ण परिवारमा आशिष, मेलमिलाप, धैर्य, बोलीमा नम्रता हालिदिनुहोस् प्रभु येशू मसीह। साँच्चै प्रभु शान्ति, भलाइ, प्रेम, आनन्द तपाईँ परमेश्वरबाट आउँदछ प्रभु। आज अशान्ति भएको परिवारमा सहायता गर्नुहोस्। अशान्ति भएको परिवारमा तपाईँ परमेश्वरले शान्ति दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले मेलमिलापको आत्मा हालिदिनुहोस् प्रभु। रिस र डाहा र अन्धकारले भरिएको परिवारमा प्रभु तपाईँ परमेश्वरले त्यो रिस र डाहाको आत्मालाई येशूको नाउँमा हकार्दछौँ। तपाईँ परमेश्वरले त्यो परिवारमा प्रभु निगाह दिनुहोस्, मेलमिलाप दिनुहोस्, एकले अर्कालाई प्रेम संयमतामा रहन सक्ने आशिष दिनुहोस् प्रभु। परिवारमा धेरै अशान्तिका कारणले गर्दा कतिपय मानिसहरू आत्महत्यामा लागिराखेका छन्, कति मानिसहरूले आफ्नो ज्यान बेकालमा फाल्नु भएको छ प्रभु। तपाईँ परमेश्वरको वचनले त मानिसहरूलाई प्रेम गर्न सिकाउँछ अनि तपाईँको प्रेममा रहनलाई मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस् यहोवा। In the name of Jesus Christ Holy Spirit. महान परमेश्वर तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु प्रभु येशू मसीह। साँच्चैकै प्रभु आज सोचाइ पुरा नभएका मानिसहरूका निम्ति तपाईँ परमेश्वरको हातमा प्रार्थना गर्न चाहन्छौँ। हो प्रभु येशू मसीह, अय्यूब 17:13 पदलाई तपाईँ परमेश्वरको हातमा यो वचनलाई दाबी गर्न चाहन्छौँ प्रभु। अय्यूबको जीवन कति कष्टकर थियो, अय्यूबलाई कति दुःख कष्ट थियो, तर पनि प्रभु अय्यूब तपाईँ परमेश्वरसँग कहिले निराशा भएनन्। हो प्रभु, उनले सोचेको कुरा किन पुगेन, के कारणले पुगेन, कहिल्यै पनि आफ्नो हृदयमा उनले खेलाएनन्। यो सबै कुरा परमेश्वरमा सुम्पिएका छन् प्रभु। आज यो अय्यूब 17:13 पदलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। अय्यूब 17:13 पद अनुसार तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सोचाइ पुरा गर्नलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्, आशिष दिनुहोस् प्रभु येशू मसीह। तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा जिउँदो उपस्थिति र अनुग्रहमा तपाईँ परमेश्वरले भर्नुहोस्। सोचाइलाई प्रभु आज मानिसहरूले असल कार्य सोच्नु भएको छ प्रभु, तर खराब भइदिन्छ। हौ प्रभु, निकै राम्रो काम खोज्नु भएको छ तर त्यो नराम्रो भइदिन्छ प्रभु। कसैसँग प्रेममा रहनलाई प्रभु मानिसहरूले रातभर दिनभर निकै सोच्नुहुन्छ, तर पनि प्रभु त्यहाँ कल, डाहा, रिस, अहमता आउँछ। हो प्रभु, आज मानिसहरूले सोचेका कतिपय राम्रा कामहरू छन्, कतिपय तपाईँको सेवा सङ्गतिको निम्ति, तपाईँको यात्राको निम्ति, तपाईँ परमेश्वरको राज्यको निम्ति मानिसहरू अगाडि बढ्न खोज्नु भएको छ, तर पनि प्रभु त्यो सोचाइ पुरा हुन सकेको छैन। प्रभु त्यो सोचाइ पुरा हुन नसक्ने सोचाइ पुरामा आउने विभिन्न बाधा अर्चनाहरू नाश र त्यसो तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा त्यो सम्पूर्ण सोचाइ पुरा हुन नदिने आत्माहरूलाई हकार्दछु। तपाईँको छोराछोरीलाई प्रभु जुन कुरा सोच्नु भएको छ, जुन योजनाहरू गर्नुभएको छ, त्यो योजना र त्यो कामहरू तपाईँ परमेश्वरद्वारा पुरा गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। Blessing healing touch my Lord Jesus Christ Holy Spirit. तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको जिउँदो आत्मा र जीवित उपस्थितिलाई हामीले पुकार्दछौँ प्रभु येशू। तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्, निगाह दिनुहोस्, प्रेम दिनुहोस्। महान परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। होली स्पिरिट सेबलाबा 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 सेबलाबा। महान प्रभु तपाईँ परमेश्वरको नाउँमा मानिसहरूले जुन सोचाइ राख्नु भएको छ, जुन कुरा सोच्नु भएको छ प्रभु, तपाईँको नाउँमा त्यो सोचाइहरूलाई पुरा गर्नुहोस् भनिकन प्रार्थना आशिष माग्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु येशू मसीह। आज धेरै मानिसहरूले हिम्मत हार्नु भएको छ प्रभु। आज हिम्मत हार्नुमा परमेश्वर दुष्टले ल्याएको बाधा हो, दुष्टले ल्याएको कमजोरी हो। तपाईँको पुस्तकमा प्रभु आज प्रकाश 19:12 देखि 21 सम्म हामीले हेऱ्यौँ भने महान परमेश्वर त्यहाँ तपाईँका शक्तिशाली कार्यहरू छन्, तर ती वचनहरूलाई हामीले हेऱ्यौँ भने प्रभु त्यो वचनले हामीलाई हिम्मत हार्ने होइन प्रभु, आज हामीलाई हिम्मत बढाउनलाई मद्दत गर्दछ प्रभु येशू मसीह। प्रकाश 20:4 र 6 भन्छ प्रभु तपाईँ परमेश्वरको वचनमा हिम्मत नहार्नलाई, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा अगाडि बढ्नलाई तपाईँको सामर्थ्य र तपाईँको निगाहले हामीलाई सहायता गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ. यो प्रार्थना सुन्नुभएको व्यक्तिको जीवनमा प्रभु कुनै न कुनै कारणले मानिसहरूले हिम्मत हारिराख्नु भएको छ भने हे यहोवा तपाईँ परमेश्वरको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा त्यो सम्पूर्ण अन्धकार, त्यो हिम्मत हार्ने अनि मन कमजोरी बनाउने आत्माहरूलाई येशू तपाईँ परमेश्वरको नाउँमा हामीले हकार्दछौँ। Blessing healing touch my Lord Jesus Christ. हो पवित्र आत्मा, आज यो वचनलाई हामीले तपाईँको नाउँमा दाबी गर्न चाहन्छौँ प्रभु। जुन व्यक्तिले हिम्मत हार्नुभएको छ त्यो व्यक्तिहरूलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु आज प्रकाश 20:4 हो पवित्र आत्मा, तब मैले सिंहासन र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा लगाउनेहरूलाई आज लगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भएर तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। साँच्चैकै प्रभु आज तपाईँ परमेश्वरले तपाईँको शक्तिशाली नाउँमा तपाईँको छोराछोरी जुन किसिमका मानिसहरूले हिम्मत हार्नुभएको छ, कमजोरी फिल गर्नुभएको छ प्रभु, आज यो सबै कमजोरीपनहरू अनि यो हिम्मत हार्नु कारणहरू प्रभु आफूले हारेको जीवन बेहोर्नुमा दुष्ट शैतानहरूले निकै बाधा अर्चन ल्याउँदछ प्रभु येशू मसीह। कष्टकर जीवनबाट हिम्मत हारेका अनि हारेको जीवन महसुस गरेका छोराछोरीलाई, सतावटको जीवनबाट हारेको जीवन महसुस गर्नुभएका छोराछोरीलाई, गरिबीको जीवनबाट हारेको जीवन महसुस गर्नुभएको छोराछोरीलाई अनि रोगी शरीर भएको कारणले गर्दा आफैले आफैसँग हारेको महसुस गर्नुभएको छोराछोरीलाई प्रभु, परिवारमा अशान्ति भएको कारणले हारेको जीवन बेहोर्नु परेको छ प्रभु, सोचाइ पुरा नभएका कारणले मानिसहरूले हिम्मत हार्नु परेको छ अनि आफैले आफैसँग हारेको जीवन बेहोर्नु परेको छ। साँच्चैकै प्रभु येशू मसीह आज प्रकाश 20:4 हामीलाई कति शक्तिशाली बनाउँदछ प्रभु। यो वचनले हामीलाई हो प्रभु येशू मसीह त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ, तिनीहरू फेरि जीवित भएर तिनीहरू ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। हो प्रभु येशू मसीह तपाईँ परमेश्वरले जो व्यक्ति हारेको छ, जो व्यक्तिले हिम्मत गर्नुभएको छैन, जुन व्यक्तिले हिम्मत हार्नुभएको छ, जुन व्यक्तिले हारेको जीवन बिताउनु भएको छ, हे परमेश्वर त्यो व्यक्तिलाई तपाईँ परमेश्वरसँग ख्रीष्टमा एकतामा बाँच्नलाई 1000सम्म राज्य गर्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु येशू मसीह। आजको वचन अनुसार तपाईँ परमेश्वरले आजको प्रार्थनामा विजय गराउनुहोस् प्रभु। आजको वचनहरू धेरै खण्डहरू धेरै गहिरा र गुप्तहरू छन् प्रभु। आज हामीले यिनै वचनहरूलाई तपाईँ परमेश्वरको नाउँमा दाबी गर्दछौँ परमेश्वर। हो प्रभु आजको वचन अनुसार, आजको प्रार्थना अनुसार प्रभु येशू मसीह प्रत्येक मानिसहरूको जीवनमा लुका 17:37 जसरी तपाईँ परमेश्वरले सामर्थ्य गर्नुहोस् प्रभु। कोरिन्थीको पुस्तक 10 अध्यायको 11 अनुसार तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। उपदेशक 1:9 अनुसार तपाईँको छोराछोरीलाई निगाह, शक्ति, बल, प्रेम, आशिष, अनुग्रह दिनुहोस् प्रभु मसीह। हो पवित्र आत्मा तपाईँ परमेश्वरलाई छ प्रभु। लुका 17:30 जसरी तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। मत्ती 24:2 अनुसार तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई निगाह दिनुहोस् परमेश्वर। यूहन्नाको पुस्तक 11:11 अध्याय जस्तै तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अय्यूब 17:13 जस्तै तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। प्रकाश 11:11 तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु येशू मसीह। प्रकाश 20:4 तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यर्मिया 6:2 तपाईँ परमेश्वरको हातमा राख्दछौँ परमेश्वर। पहिलो थेसलोनिकी 4:16 र 17 पदलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। आजको यो सम्पूर्ण वचन अनुसार तपाईँको छोराछोरीलाई प्रभु यी हामीले वचन टेकेर गरेका प्रार्थनाद्वारा तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले विजय बनाउनुहोस् महान परमेश्वर। आजको यो बिजयको प्रार्थनामा जो जति जुन देश जुन जिल्लाबाट सहभागी हुनुभयो, प्रार्थनामा सामेल हुनुभयो, हरेकलाई तपाईँ परमेश्वरले प्रभु आजको वचन अनुसार, आजको प्रार्थना अनुसार प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर। दुष्ट कष्टबाट छुटकारा दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु महान पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। अहिलेसम्म यो प्रार्थना जो जतिले जहाँबाट सुन्नुभयो परमेश्वर तपाईँले सबैजनालाई आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस्, कष्टकर जीवनबाट छुटकारा दिनुहोस्, सतावटको जीवनबाट छुटकारा दिनुहोस्, गरिबी जीवनबाट छुटकारा दिनुहोस्, रोगी शरीरबाट छुटकारा दिनुहोस्, परिवारमा अशान्तिबाट तपाईँ परमेश्वरले मेलमिलापमा परिवर्तन गराउनुहोस्, सोचाइ पुरा नभएका व्यक्तिहरूलाई सोचाइ पुरा गर्न सहायता गर्नुहोस् प्रभु। हिम्मत हार्नुभएका व्यक्तिहरूलाई बल र तागत दिनुहोस्, हारेको जीवन बिताउन खोज्नुभएका व्यक्तिहरूलाई प्रभु तपाईँ परमेश्वरसँग नै 1000 वर्ष हाँसो खुसी हर्षका साथ बिताउन सक्ने शक्ति सामर्थ्य दिनुहोस् भनिकन सबै प्रार्थना विषय तपाईँ परमेश्वरमा राख्दछौँ प्रभु। हाम्रो मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ प्रभु। हामीमा चाहिने सम्पूर्ण डेकोरेसनका सामानहरूमा आर्थिक भौतिकका कुराहरू तपाईँले जुटाइदिनुहोस् प्रभु। तपाईँ परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, तपाईँ निगाह र अनुग्रहको परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ। हाम्रो सम्पूर्ण युनिटी टिमलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको अनुग्रह, तपाईँको आशिष र प्रशस्तताले हामी सबैलाई तपाईँ परमेश्वरले भर्नुहोस्, चलाउनुहोस् महान परमेश्वर प्रभु। तपाईँ परमेश्वरले सबै तपाईँको छोराछोरीलाई शक्तिशाली बनाउनुहोस्, आशिषमय बनाउनुहोस्, निगाह दिनुहोस्। बाहिर जाँदा, भित्र आउँदा, उत्तर जाँदा, दक्षिण जाँदा, पूर्व जाँदा, पश्चिम जाँदा हर समयमा तपाईँको छोराछोरीलाई बल र प्रेमले भर्नुहोस् भनिकन आशिष अनुग्रह माग्दछौँ उनै स्वर्गीय विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।